वरीयता क्रममा तलमाथि भएको क्षमा प्रार्थी भन्दै आफूले स्थापित गर्न सफल हुनुभएको छ। प्रिया मिश्राज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्छौँ।
आदरणीय दर्शक
अब भने हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँछौँ र अब हामी सम्पूर्ण अतिथि महानुभावहरू स्थान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो प्यारो भाइ बहिनीहरूलाई मेरो हार्दिक कार्यक्रम, यो हामी कार्यक्रमको लागि कार्यक्रम गरिरहेको छैन। यसै
बताऊ तिमी
दक्षिणका दास भएछौ, कोही उत्तरका।
भाषण में विश्वास ना करेंगे, बस कविता पे आवेंगे।
परेको हो कि हामी
मेरो शीर्षक आमाको माया गर्ने। आज चाहिँ मेरो शीर्षक आमाको माया गर्ने।
तो हमनी के जिंदगी अंधकार से भर जाई। वैसे ही बाबूजी हमनी के जिंदगी में ना रहे तो हमनी के जिंदगी और भविष्य अंधकार से भर जाई। आज
एउटा सबैजनालाई रमाउने रमाउने, सुन्ने सुनाउने एउटा अवसर जो प्रदान गर्नुभएको म प्रस्तुत गर्न चाहन्छु। यहाँ हेरिरहँदाखेरि आमा जातिहरू पनि धेरै हुनुहुन्छ र हामीले बुवा र आमा भनेपछि सबैले समेटिन्छ पनि जस्तो मलाई लाग्छ। यसलाई मैले एउटा राम्रो शब्द आमा छ तिम्रो पवित्र, सुधा ज्ञान उस्तै लुकेको छ भित्र। बलेको दियो झैँ तिमी अप्सरा हो। आहा शब्द आमा छ तिम्रो पवित्र, नखाएर भोकै।
एक्लो होइन, म नेपालको लाखौँ युवाको आवाज, आँसु र आक्रोश बोकेर यहाँ उभिएकी छु र म
के हो? पूजा कि व्यवहार? धर्म के हो? पूजा कि व्यवहार? कर्म बिना धर्म कि त्यो साँचो धर्म हो?
चाहना रहे थिएटर पढ़े के, थिएटर में देखी कि हीरो हीरोइन लोग काम करे।
तितली के प्यारा लागे जैसे कि फुलवा, तितली के प्यारा लागे जैसे कि फुलवा, वैसे ही प्यारा लागे हमारो स्कूलवा।
आकाश झरनाले सङ्गीत बनी देशको सरगम बढाउँछ। मेचीदेखि महाकालीसम्म फैलिएको यो धरती।
धन्यवाद उद्घोषकज्यू। नमस्कार सभापतिजी, आदरणीय गुरुजी, हमर प्यारा साथी लोग। आज हम सही विचार के परिवेश पर कविता सुनावे जा रहल बानी। हमर कविता के शीर्षक है सही विचार। ज्ञान बाँटे वाला चीज ह, ज्ञान बाँटे वाला चीज ह, बिना
बीपी सिंह के जौन साहित्यिक उत्सव होता, ओ कार्यक्रम में उपस्थित आदरणीय
कर्म नै वास्तविक धर्म हो भन्ने शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न।
उठ्यो भने क्रान्ति हुन्छ, युवाको आवाजमा शक्ति हुन्छ। न्याय र अधिकारको लडाइँमा हाम्रो सोचले असली।
मेरो नाम निखिल शाह हो र म एसबी पब्लिक कलेजको कक्षा 12 को विद्यार्थी हुँ।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कोमलको तर्फबाट हार्दिक नमस्कार।
आदरणीय सभापति महोदय, मुख्य अतिथि, प्रमुख अतिथिजी।
हेरौँ है, यताबाट सुरु गरौँ। नम्बर 1 मा रहेछ थारू परिकार। खोलौँ त एकचोटि, बगिया कस्तो हो? केबाट बन्छ यो? चामलको पिठोबाट। ओके, यता हाम्रो घोङ्गी छ, यसमा पनि घोङ्गी नै छ परिकार। र यदि प्रकारमा यहाँ सेवै छ, यहाँ भेराइटी भेराइटीको सेवैहरू छ रे। तेस्रोमा हाम्रो नेवारी परिकार। यहाँ हेर्न सक्नुहुन्छ, सेल, बारा, के हो नानी यो? आलु, त्यसपछि यमरी पनि छ। त हाम्रो बहिनीहरू यहाँ रेडी। यो खास्ता, निमकिन, गाजरको हलुवा, सलादहरू छ। यता फल, यहाँ के के छ? चिकन चिल्ली र छोइलाको स्टल। तराई मधेस परिकार। यहाँ के छ भाइ? पकौडा, यो लिट्टी, यो पनि पकौडा, बैगन पकौडा, भुर्ता, बैगन भुर्ता, चना आलुको तरकारी ल भुजा हुँदैछ, लिटीहरू जोडतोडका साथ। यता स्टलमा हाम्रो गार्जेन सिक्दैछन् है। कस्तो छ खाना? यो कुन परिकार खाँदै हुनुहुन्छ भाइ?
कुन परिकार हो यो? तराई मधेस परिकार हो।
के खानुभयो त? लिट्टी चोखा खानुभयो। के खायो नि? घुम्दै हुनुहुन्छ?
जिम जान्छु म, खाँदैन।
तपाईहरुले नास्ता खानुभयो त? के खानुभयो? के परिकार? कस्तो लाग्यो लिट्टी?
एकदम राम्रो।
ठिक छ? ल, अलमोस्ट सबै परिकार गर्नुभयो।
ग्रहण गर्नको लागि मुन्ना सर्राफजीलाई म आमन्त्रण गर्छु। त्यसैगरी प्रिया मिश्रजीलाई पनि यो प्रशंसा पत्र ग्रहण गर्नको लागि।
संस्थापक अध्यक्ष डाक्टर दीपक शाक्य, जो अहिले मधेस विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ।
रूपमा उहाँलाई मायाको सिलो प्रदान गर्नको लागि अत्यन्तै व्यस्त समयका बावजुद पनि।